नमस्कार दर्शकवृन्द, कार्यक्रम युवा सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले निर्माण गर्दै आइरहेको छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीहरूले खास गरी युवालाई कसरी स्वरोजगार बनाउन सकिन्छ, उनीहरूलाई कसरी उद्यमशीलतातर्फ उन्मुख गराउने र युवाहरूलाई कसरी सकारात्मक सोचको विकास गर्ने भन्ने विषयवस्तुमा केन्द्रित रही तयार पार्दै आइरहेका छौँ। दर्शकवृन्द, कतिपय युवाहरूले स्वदेशमा कुनै पनि रोजगारीका सम्भावना छैनन् भन्दै विदेश जाने गर्दछन्, तर केही युवाहरू भने स्वदेशमै रमाइरहेका छन्। उनीहरूले स्वदेशमै उद्यम गर्न सफल भएका छन्। यस्तै सफल उद्यमीहरूको कथा आजको कार्यक्रममा समावेश गर्ने जमर्को गरेका छौँ। सम्भावना युवा समूहले पुष्प व्यवसायबाट राम्रै आम्दानी गर्न सफल भएका छन्। यो कस्तो व्यवसाय हो, उनीहरू कसरी सफल भइरहेका छन्, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो खण्डमा। स्वदेशमा कुनै पनि रोजगारीका अवसर छैनन् भन्दै प्रत्येक दिन 1500 को हाराहारीमा युवाहरू कामको खोजीमा विदेश गइरहेका छन्। तथापि केही कर्मठ युवाहरू भने स्वदेशमै उद्यम गर्दै रमाइरहेका छन्। ती मध्येको एक समूह हो सम्भावना युवा समूह। यो समूहले फूल व्यवसाय अर्थात् पुष्प व्यवसाय गर्दै आइरहेको छ। समूहको अध्यक्षको रूपमा सुशीला कठायत रहेकी छन्। उनले नै यसको नेतृत्व गरिरहेकी छन्। उनले पुष्प व्यवसाय सानो लगानीबाट पनि गर्न सकिने राम्रो व्यवसाय भएको बताउँछिन्। अहिले यहाँ यिनीहरूले गुलाब, सयपत्री, असर्फी लगायत धेरै जातका फूलहरू रोपिरहेका छन् र यी फूलहरू हुर्केपछि बजारमा यिनीहरूले सोचे अनुसारको मूल्यमा बेच्न सकिने बताउँछन्।
पुष्प व्यवसाय भनेको एउटा यो क्यास क्रप हो, जो नगदे बाली भन्छ। यसमा चाहिँ लगानी थोरैमा चाहिँ धेरै फाइदाहरू लिन सकिन्छ र यसको मार्केट चाहिँ एकदमै राम्रो छ। जस्तो कुनै पनि व्यवसाय गर्दाखेरि मेरो लगानी डुब्ने हो कि, यो अब सामान कहीँ बिक्री हुने हो कि होइन, यसको बजार छ कि छैन भन्ने सबैलाई चिन्ता हुन्छ। तर यो फुल खेतीमा चाहिँ एउटा सहकारीको उसमा चाहिँ च्यानलमा काम गरिरहेको छ, च्यानलाइज गरिरहेको छ। जस्तो हामीले हाम्रो फुल निस्कियो भने सिधै होलसेलमा जान्छ, होलसेलले बिक्री गरिदिन्छ अनि बिक्री भइसकेपछि हाम्रो पैसा चाहिँ ब्याङ्कमा हालिदिन्छ। हाम्रो लगानी उठ्ने हो कि होइन भन्ने डर चाहिँ छैन।
पुष्प अर्थात् फूल मानिस जन्मेदेखि मृत्यु हुन्जेलसम्म जुनसुकै कामको लागि पनि प्रयोग गरिने हुँदा यसको माग जुनसुकै बेलामा पनि हुने गर्दछ। त्यसैले यो व्यवसाय सदाबहार चलिरहने व्यवसाय हो। नेपाल सरकार राष्ट्रिय युवा परिषदबाट ऋण लिई व्यवसाय सञ्चालन गरेको यो समूहमा यति बेला 5 जना सदस्य रहेका छन्। सदस्यहरू बाहेक अन्य 2 जनाले प्रत्यक्ष रूपमा रोजगारी गरिरहेका छन्। कसै कसैले सरकारबाट ऋण लिन अप्ठ्यारो हुन्छ भन्ने गर्दछन्, तर उनीहरूलाई त्यस्तो अप्ठ्यारो नपरेको संस्थाका अध्यक्षको भनाइरहेको छ।
हामीले चाहिँ नगरपालिकाबाट 1,80,000 रुपियाँको तालिम ल्याएको थियौँ फुलको। त्यो तालिम ल्याउँदाखेरि तालिम त लियौँ, तर 10 दिनको तालिमपछि हामी मिलेर केही गरौँ न साथी हो भन्दाखेरि मान्नु भएन कि अब लगानी गर्न डराए मान्छेहरूले, त्यही त हो नि, आफ्नो पैसा फस्ने हो कि भन्ने डर हुन्छ। त्यसमा चाहिँ हामी 5जना महिलाले आँट गरेर 60-60 हजार रुपियाँ उठाएर एउटा पाइलोटिङ गरौँ न त, हेरौँ न कति दिँदो रहेछ यसले भनेर हामीले एउटा जीआई पाइपको टनेल नै बनाएर त्यसमा चाहिँ सयपत्री रोप्यौँ। त्यसले चाहिँ हामीलाई 3-4 महिना 5 महिनामा चाहिँ 80,000 70,000 रुपियाँ दियो। अनि त्यसपछि त यो फुलमा त एकदमै 45 दिनदेखि नै पैसा दिन थाल्ने, त्यसमा पनि एकदमै राम्रो व्यापार देखेर अनि हामीलाई गाह्रो भइरहेको थियो, किनभने एकचोटि पैसा उठाइसकेका थियौँ, फेरि पैसा थिएन हामीसँग। अब यसलाई चाहिँ अलिकति ठुलो स्केलमा काम गर्नलाई त्यतिखेर युवा परिषद हाम्रो लागि चाहिँ एकदमै ठुलो एउटा औषधिको रूपमा अगाडि आयो। जस्तो रेडियोमा सुने मैले कि यसरी निर्ब्याजी अनुदान दिँदैछ भनेर। त्यसपछि म गएर त्यहाँ सोधेपछि त्यहाँको स्टाफहरू, सर म्याडमहरू, स्पेसल्ली हाम्रो कमला ग्यामालीजी हुनुहुन्छ त्यहाँको, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो हामीलाई।
र त्यो प्रक्रिया त अलिकति झन्झटिलो त झन्झटिलो थियो, तर पनि हामी चाहिँ हाम्रो त्यहाँको क्राइटेरियामा परेर चाहिँ यो ऋण लिन सफल भयौँ। त्यसले गर्दाखेरि अहिले जुन तपाईँहरूले देखिराख्नु भएको छ त्यो संरचना र आधुनिकरण जुन थोपा सिँचाइ मेसिन सबैमा चाहिँ हामीले चाहिँ राम्रो लगानी गर्न सक्यौँ र यसले हामीलाई प्रतिफल पनि राम्रै दिइरहेछ।
व्यवसाय गर्न थालेपछि यिनीहरूको परिचय बदलिएको छ। समाजले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आएको छ। सम्भावना युवा समूहकी अध्यक्ष भन्छिन्, यो व्यवसायले नाम दाम दुवै दिएको छ।
अहिले चाहिँ हाम्रो लगानी गरेको धेरै समय पनि भएको छैन, 3 वर्ष लगभग हुन थाल्यो। यसमा चाहिँ हामीले बेनिफिट फाइदा चाहिँ हाम्रो लाभांश चाहिँ बाँडिसकेका छौँ सर हामीले, किनभने फुल्ली डिपेन्ड त भन्न सकिँदैन, 5 जना छौँ, डिभाइड गर्दाखेरि ठिकै आउँछ, तर अपरेटिङ कस्ट पनि त्यतिकै लागिरहेको छ। त्यो भावनाले चाहिँ डिपेन्ड चाहिँ भएको छैन, अरू काम पनि छ, घरको मान्छेहरूको पनि काम छ। तर यसमा चाहिँ हामी खुसी के छौँ भने एउटा फिजिकल्ली एक्सर्साइज पनि भयो, एउटा नाम दाम काम सबै छ यो भित्र। त्यो भए हुनाले पनि यहाँ हामीलाई यो क्षेत्रमा चाहिँ फुल व्यवसाय भनेर जहाँ सम्बोधन गरिन्छ नि, त्यो सुन्दाखेरि नि धेरै खुसी हुन्छौँ हामी त। त्यो पनि त एउटा हाम्रो फाइदा नै हो नि, सबैले चिन्छन् हामीलाई व्यावसायिक भनेर।
स्वदेशमा सम्भावना छैनन् भन्नेहरूका लागि यी महिलाहरूको सफलताले साँच्चै नै प्रेरणा दिने गर्दछ। समूहकी अध्यक्ष कठायत भन्छिन्, नेपालमै धेरै सम्भावना रहेका छन्, त्यसको पहिचान मात्र गर्न सक्नुपर्दछ।
सम्भावनै सम्भावना देख्छु, त्यही भएर नि हामीले यो संस्थाको नामै सम्भावना युवा फुल खेती भनेर राखेका छौँ। 10 पढ्यो हलो छोड्यो, 12 पढ्यो थलो छोड्यो भन्ने जुन उखान छ नि, त्यो गर्नै पर्दैन। हाम्रो नेपाली दाइ दाजुभाइ दिदीबहिनीहरूले जो अब 50-60 डिग्रीमा चाहिँ त्यो 50-60 डिग्रीबाट पछि बक्समा आउने आवश्यकता पनि छैन। गऱ्यौँ भने हाम्रै माटोमा हामीले गर्न सक्छौँ। हामीसँग धेरै पूर्वाधारहरू पनि छन्, सम्भावना पनि छन्, त्यसलाई चाहिँ पहिचान गरेर त्यसमा हिँड्नु मात्रै आवश्यक छ। र अहिलेको सरकारले पनि त धेरै कुराहरू अहिले पनि त आइरहेको छ नि, 6% अनुदान, उद्यमीहरूलाई 15 लाख रुपियाँ भन्ने सबै आइरहेछ। त्यो इन्फर्मेसनहरूलाई सूचनाहरूलाई चाहिँ गरेर सोधबेल गऱ्यो भने केही दुःख हुन्छ, त्यो अब डकुमेन्टहरू कागजपत्रहरू रेडी गर्नलाई, दर्ता गर्नलाई, तर टाइम दियो भने त नहुने के छ त। हामी महिला भएर त यत्रो काम गरिरहेछौँ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ र गरौँ भन्ने म सबैलाई चाहिँ यहीँबाटै सन्देश दिन चाहन्छु।
सम्भावना युवा समूहले सञ्चालन गरेको पुष्प खेती आधुनिक प्रविधियुक्त रहेको छ। प्रत्येक फूलका बिरुवामा पुग्ने गरी थोपा सिँचाइको व्यवस्था गरिएको छ। वातावरण मैत्री टनेल, अत्याधुनिक औजार उपकरणको प्रयोगले काम गर्न थप सजिलो भएको छ। परम्परागत खेतीभन्दा आधुनिक खेतीबाट राम्रो आम्दानी गर्न सकिन्छ। आधुनिक प्रविधिमा एकपटक लगानी गरिसकेपछि पटक पटक गर्नु पर्दैन। एकपटकको लगानीले वर्षौंसम्म फाइदा लिन सकिन्छ। यो समूहले वर्षको हाराहारीमा 6 देखि 7 लाख रुपियाँ आम्दानी गर्ने गर्दछ। समूहका सदस्यहरूले पार्ट टाइम अर्थात् बचेको समयमा गर्ने गरेको यो कार्यले दिएको मुनाफा निकै राम्रो रहेको बताउँछन्।
पहिलादेखि समूहतिर काम गर्थेँ होइन। हामी सबै समूहमै, साथीहरू पनि सबै समूहमै छौँ। अनि टिचर गर्छु म स्कुलमा। अनि त्यस पछाडि त्यही पार्ट टाइम अब केही गरौँ भन्ने हिसाबले साथीहरूसँगै मिलेर अनि यही फुल खेतीतिर लाग्यो। एकदम खुसी लाग्छ जब फुलहरू फुलिन्छ होइन, त्यतिखेर एकदम रमाइलो हुन्छ। हाम्रोमा फुल लिने मान्छेहरूको डिमान्ड हुन्छ अनि सबै मिलेर होइन यो के अरे लाने टिप्ने त्यस्तो गरिन्छ। लाउने बेलामा दुःख भयो नि, जब फुल फुल्छ त्यो दुःखहरू सबै बिर्सिन्छ।
सुशीला कठायतको समूहले फूलका बिरुवा पनि आफै उत्पादन गर्ने गर्दछ। बजारमा जाने माला बनाउने र अन्य सजावटका कार्य पनि यही समूहले नै गर्ने गर्दछ। सरकारबाट ऋण लिन र व्यापार गर्न सहज भए पनि खेती गर्न चाहिने खेतीयोग्य जमिन भने भाडामा लिन केही अप्ठ्यारो हुने, लगानी गरिसकेपछि जग्गा धनीले अर्कै प्रयोजनको लागि जग्गा प्रयोग गर्ने जस्ता समस्या कायमै छन्। यसतर्फ पनि नेपाल सरकारले ध्यान दिन सके व्यवसायीहरूले अझ राम्रो गर्न सक्ने सुशीला कठायतको अनुभव छ।
एउटा कृषकको चाहिँ समस्या के रहेछ भन्दा यो लिजमा लिएर काम गर्दाखेरि अब हामीलाई दिन्छ जग्गा त, 5 वर्षको लागि भनेर, त्योभन्दा बढी दिँदैन। अनि 5 वर्षको भित्र पनि उठ भनिदिन्छ कि लगानी गरे हुन्छ, अनि कसरी हामीले उठ्न सक्छौँ कि त्यसमा नि लेजिस्लेसन यो जुन कानुन छ नि त्यसलाई पनि अझ सरकार तर्फबाट चाहिँ दह्रो बनाइदिएको भए, जस्तो लिजको हकमा चाहिँ जस्तो हामीले भाडामा लिन्छौँ, उसको आज बेच्नु पर्यो, आजै उठ आजै उठ भन्न थाल्छ कि, त्यो नभएर यति वर्षसम्म उसले केही गर्न नपाउने भन्ने एउटा कानुन बनिदियो भने पनि हामी कृषकहरू धेरै सेफ हुन्थ्यौँ जस्तो लाग्छ।
हाम्रो देश नेपाल अझै पनि फुलमा आत्मनिर्भर हुन सकिरहेको छैन। विदेशबाट आयातित फुलले धेरै जसो बजार लिने गरेको छ। यस कुरालाई ध्यानमा राखी यस्ता व्यवसायलाई प्रवर्धन गर्नुपर्ने अहिलेको खाँचो रहेको छ। सम्भावना युवा समूहले गरेको यो कार्य साँच्चै नै आशा लाग्दो देखिन्छ। नेपाल सरकारले युवाहरूलाई स्वदेशमै उद्यमशील बनाउने र उनीहरूलाई स्वदेशमै रोजगार दिने उद्देश्यले विभिन्न कार्यक्रमहरू घोषणा गर्दै आइरहेको छ। ती कार्यक्रमप्रति युवाहरूको निकै चासो पनि बढ्दै गइरहेको देखिन्छ। पछिल्लो समयमा प्रधानमन्त्री रोजगार कार्यक्रमले निकै सफलता पाउने आशा नेपाल सरकारले गरिरहेको छ। वास्तवमा प्रधानमन्त्री रोजगार कार्यक्रम कस्तो कार्यक्रम हो? यो कार्यक्रम अन्तर्गत युवाहरू कसरी सहभागी हुन पाउँछन्? त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो खण्डमा। नेपाल सरकारले युवाहरूलाई लक्षित गरी विभिन्न स्वरोजगार र उद्यमशीलतामूलक कार्यक्रमहरू घोषणा गरेको छ। त्यस्ता कार्यक्रमका उद्देश्य र लक्ष्य पनि फरक फरक रहेका छन्। पछिल्लो समयमा सरकारले खास गरी 19 वर्षदेखि 59 वर्षसम्मका व्यक्तिलाई लक्षित गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गरेको छ। यो कार्यक्रम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत पर्ने गरी सञ्चालन गरिएको छ। वास्तवमा प्रधानमन्त्री रोजगार कार्यक्रम आर्थिक वर्षमा न्यूनतम 100 दिनसम्म पनि रोजगार गर्न नसक्ने बेरोजगार युवाहरूलाई रोजगार दिने लक्ष्यका साथ सञ्चालन गरिएको कार्यक्रम हो। यो कार्यक्रमबाट लाभ लिनको लागि कुनै पनि व्यक्ति बेरोजगार हुनुपर्दछ र त्यस्ता व्यक्ति नेपाल सरकारले तोकिएको स्थानमा सूचीकृत समेत हुनुपर्दछ।
प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको चाहिँ 18 वर्षदेखि 59 वर्षसम्मको उमेर समूहको आर्थिक रूपले सक्रिय युवाहरूलाई वर्षभरिमा न्यूनतम 100 दिनसम्मको रोजगारीको सुनिश्चित गर्ने कार्यक्रम हो र यो खास गरी संविधानले नेपाली नागरिकलाई मौलिक हकका रूपमा रोजगारीको हकको ग्यारेन्टी गरेको र त्यो हक कार्यान्वयन गर्नलाई संसदबाट रोजगारीको हक सम्बन्धी ऐन जारी भइसकेको सन्दर्भमा रोजगारीको हक सम्बन्धी ऐन कार्यान्वयन गर्ने यो पहिलो र अहिले कार्यान्वयन गर्नलाई डिजाइन गरिराखिएको कार्यक्रम हो। रोजगारीको हक सम्बन्धी ऐनले नै बेरोजगार व्यक्ति भनेर बेरोजगार व्यक्तिलाई परिभाषित गरेको छ र न्यूनतम रोजगारी भनेर एक आर्थिक वर्षमा 100 दिन बराबरको रोजगारीलाई न्यूनतम रोजगारी भनेर परिभाषित गरेको छ। बाहिर अन्यत्र कतै कम्तीमा पनि 100 दिन बराबरको रोजगारी नपाएको अवस्थामा वा स्वरोजगार पनि नभएको अवस्थामा त्यस्तो युवाले चाहिँ बेरोजगारको सूचीमा आफू सूचीकरण हुन पाउँछ र त्यो सूचीमा सूचीकृत भएको बेरोजगारलाई नेपाल सरकारले सङ्घ, प्रदेश र स्थानीय तहका विभिन्न निकायहरू मातहत सञ्चालन हुने आयोजनाहरूमा खास गरी यो वार्षिक बजेट कार्यक्रम कार्यान्वयन गर्दाका बखत सिर्जना हुने रोजगारीमा त्यो सूचीबाट बेरोजगारहरू खटाएर न्यूनतम 100 दिनको रोजगारी दिने कार्यक्रम हो। तर त्योभन्दा बाहेक यसका चाहिँ निजी क्षेत्रमा रोजगारीको खोजी गर्ने र स्वरोजगार हुनका लागि सिप र निजी क्षेत्रमा सिप अभावले रोजगारी नपाएको अवस्थामा त्यो सिप विकास गरेर रोजगारीमा जान सक्ने गरिकन तालिमहरू सञ्चालन गर्ने र निजी क्षेत्रसँगको सहकार्यमा नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने लगायतका कामहरू पनि यही कार्यक्रम अन्तर्गत हुने गरी हामीले अहिले कार्यक्रमको तर्जुमा गरिराखेका छौँ।
कुनै पनि व्यक्ति बेरोजगार छ र प्रधानमन्त्री रोजगार कार्यक्रममा भाग लिई जीवन निर्वाह गर्ने सोचमा छ भने त्यस्तो व्यक्तिले आफ्नो पाएक पर्ने रोजगार सेवा केन्द्रमा गई आफू बेरोजगार रहेको जानकारी गराउनु पर्दछ। रोजगार सेवा केन्द्रमा रोजगार संयोजक रहने व्यवस्था पनि नेपाल सरकारले गरेको छ।
अब हामीले चाहिँ यो 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र भनेर स्थापना गर्छौँ। नेपाल सरकारले त्यो रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय गरिसकेको छ। त्यसका लागि हामीले 753 जना रोजगार संयोजक करारमा एक वर्षका लागि नियुक्ति दिएर खटाउने गरी त्यो निर्णय पनि मन्त्री परिषदबाट भइसकेको अवस्था छ र त्यसको विज्ञापनका लागि रोजगार संयोजक छनौट गर्ने मापदण्ड पनि क्याबिनेटबाट स्वीकृत भएको छ र त्यो रोजगार संयोजक छनौट गर्नलाई करिब 1 देखि 1.5 महिनासम्म अवधि लाग्छ। अन्तिममा खटाउने बेलासम्म त्यसको छनौट सबै प्रक्रिया पुरा गर्दाखेरि रोजगार संयोजक खटाउँदाकै बखतबाट जब प्रत्येक स्थानीय तहमा एक एकजना रोजगार संयोजक पुग्छ तब रोजगार सेवा केन्द्रको स्थापना पनि हुन्छ र त्यसले काम थाल्छ र त्यो रोजगार सेवा केन्द्रमा चाहिँ बेरोजगार चाहिँ सूचीकरण हुने हो, दर्ता हुने हो। तर त्यसका निश्चित प्रक्रियाहरू छन्।
यो कार्यक्रम अन्तर्गत श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल मर्मका साथ कार्य अगाडि बढाइने र जसले गर्दा कामको आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव नहुने हुँदा युवा बेरोजगारहरूलाई विदेश जानबाट केही हदसम्म रोक्न सकिने देखिएको छ। कम्तीमा 100 दिनसम्म काम गरिसकेपछि एकजनाले करिब 55,000 देखि 60,000सम्म आम्दानी गर्न सक्नेछन्। बेरोजगार युवालाई यसले केही हदसम्म सहयोग पुर्याउने सरकारको ठम्याइरहेको छ।
मिनिमम इम्प्लोइमेन्ट हो यो भनेको, न्यूनतम रोजगारी। त्यसैले सरकारले सबै बेरोजगारहरूलाई पूर्णकालीन नियमित रोजगारी दिन त सक्दैन। यो उदार अर्थनीति अवलम्बन गर्ने अर्थतन्त्रहरूमा रोजगारीका अवसर निजी क्षेत्रले सिर्जना गर्ने हो। त्यसैले स्थानीय तहले निर्धारण गरेको ज्यालाको दर रेट वा नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक मध्ये जुन बढी हुन्छ त्यो बराबरको चाहिँ उसलाई चाहिँ पारिश्रमिक दिने भनेका छौँ। नेपाल सरकारले तोकेकै एक दिनको 517 दिनकै 17 रुपियाँकै हिसाबले 100 दिनको हिसाब गर्यो भने पनि यो झन्डै 50-55 हजार चाहिँ उसको क्यास आम्दानी एकजना मान्छेले रोजगारी पायो भने हुने रहेछ। अब परिवारको 2-3 जनाले गर्यो भने अरू आफ्नो डे टु डे कृषिको काम बाहेक यति इन्कम गरेपछि रोजगारीका लागि विदेशमा किन जानु भन्ने भावना विकास होस् र देशमै रोकियोस्। अनि यो फेरि आधार मात्रै हो। देशमा बसेर काम गर्ने प्रवृत्ति बनेपछि अनि त्यो हामीले दिएको रोजगारीमा हामीले सँगसँगै सिप र क्षमता विकासका कार्यक्रम पनि टाइअप गरेर अनि सरकारका विभिन्न यो सहुलियतपूर्ण ऋणहरूसँग टाइअप गरिदिएर स्वरोजगारीका अवसर सिर्जना गरेपछि ती मान्छेहरू नेपालमै रिटेन हुन्छन् र हामीले हाम्रो महत्त्वपूर्ण उत्पादनको साधन पुँजी ह्युमन रिसोर्स जुन छ त्यसलाई देशभित्रै उपयोग गरेर देश विकास, आर्थिक विकासको लक्ष्यमा तिनीहरूको उपयोग गर्न सकियोस् भन्ने ध्येय हो।
प्रधानमन्त्री रोजगार कार्यक्रम पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन अझै केही समय लाग्ने भनिएको छ। तथापि यो कार्यक्रम सञ्चालन गर्न चाहिने ऐन नियमावली समेत निर्माण भइसकेको सरकारले जनाएको छ। यो कार्यक्रममा भाग लिनेहरूका लागि लक्षित गरी व्यापक रूपमा सूचना प्रवाह गरिने र न्यून आय भएका बेरोजगार युवाहरूलाई अधिकतम लाभ दिने यसको कार्ययोजना रहेको छ।
बेरोजगारीको डेफिनेसनमा तीनवटा मापदण्ड छ। एउटा, नेपाल सरकारले तोकेको न्यूनतम आम्दानी नभएको परिवारको सदस्य हुनुपर्यो। दोस्रो, उसले चाहिँ वर्षमा अन्त कतै न्यूनतम 100 दिन बराबरको रोजगारी प्राप्त गरेको हुनु भएन र कुनै स्वरोजगारमा पनि संलग्न भएको हुनु भएन। यो तीनवटा मापदण्ड पुरा गरेको छ भनेदेखि त्यो चाहिँ बेरोजगारका रूपमा सूचीकृत हुन सक्छ। अब यो कार्यक्रमको एउटा महत्त्वपूर्ण पाटो चाहिँ यो अलि बढी सामाजिक सुरक्षाको फिलोसफीबाट गाइडेड छ। अनि यदि सरकारले न्यूनतम 100 दिनको रोजगारी दिन सकेन भने उसलाई चाहिँ निर्वाह भत्ता दिने यसको एउटा कम्पोनेन्ट छ है। सामाजिक सुरक्षा, सामाजिक संरक्षणको नीति अनुरूप निर्वाह भत्ता दिनेछ। निर्वाह भत्ता चाहिँ हामीले एउटा परिवारलाई एकजना बराबरले पाउने गरी निर्वाह भत्ता दिन्छौँ भनेको परिवारले निर्वाह भत्ता पाउँछ। रोजगारी चाहिँ त्यो परिवारमा भएका जतिसुकै बेरोजगार व्यक्ति भए पनि अघि भनेका तीनटा मापदण्ड पुरा गर्ने सबै रोजगार सेवा केन्द्रमा आएर रोजगार व्यवस्थापन सूचना प्रणालीमा दर्ता हुन पाउँछ र दर्ता भएको इलिजिबलले काम उपलब्ध भयो भने सबैले काम गरेर 100 दिन बराबरको प्राप्त गर्न सक्छन्।
रोजगार सेवा केन्द्रले केवल देशभित्रको रोजगारको सम्भावना मात्र नभई वैदेशिक रोजगारीको सही सूचना समेत दिने कार्य गर्ने गरी काम थालिनेछ। तर यो कार्यले वैदेशिक रोजगारीमा जानेहरूलाई प्रवर्धन भने गर्ने छैन। निजी क्षेत्र समेत परिचालित हुने गरी यो कार्यक्रम अन्तर्गत बेरोजगार युवाहरूको तथ्याङ्क कुनै एउटा निश्चित वेबसाइटमा राखिने र त्यो वेबसाइटबाट निजी क्षेत्र वा अन्य निकायले बेरोजगारको छनौट गरी रोजगार दिने व्यवस्था मिलाइने सरकारको तयारी रहेको छ।
सूचीकरण गर्नका लागि हामीले चाहिँ रोजगार व्यवस्थापन सूचना प्रणाली भनेर EMIS भनेको कम्प्युटर सिस्टम हामीले विकास गर्दैछौँ, online based system, information management system. र त्यो प्रणालीमा उसको सूचीकरण हुन्छ। प्रत्येक स्थानीय तहमा सूचीकृत भएका बेरोजगारहरूको स्थानीय तहभरिको स्थानीय तहले रेकर्ड राख्ने भयो। प्रदेशभरिको प्रदेशको अहिले सामाजिक विकास मन्त्रालय छ, पछि श्रम रोजगार विषय जुन मन्त्रालयले हेर्छ, फेरबदल भयो भने त्यो मन्त्रालयमा त्यो MIS system हुन्छ। अनि त्यसपछि सङ्घमा चाहिँ हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा त्यसको केन्द्रीय सर्भर रहन्छ र त्यसले पूर्ण रूपले काम गर्न थालिसकेपछि देशभरि आजको मितिमा कति मान्छे बेरोजगारको सूचीमा सूचीकृत भएका छन् र ती सूचीकृत भएका मान्छेहरूको ज्ञान, सिप, योग्यता, अनुभवको अवस्था के छ र इभन त्यसले के पनि गर्छ भने स्थानीय तहभित्र भएका रोजगारदाताहरू भनेको निजी सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरू, बिजनेस हाउसहरू, यिनीहरूको पनि सूचना अपडेट गरेर राख्छ र अनि कम्पलसरी नगरे पनि निजी क्षेत्रले उसमा भएको रोजगारीको मागको सूचना त्यो रोजगार सेवा केन्द्रले सङ्कलन गरेर रोजगारीको उपलब्धताको अवस्थाको पनि सूचना अपडेट गरेर राख्ने काम त्यसले गर्छ। हो, यही समग्र रोजगार व्यवस्थापन सूचना प्रणालीमा स्थानीय तहमा रहने रोजगार सेवा केन्द्रमा बेरोजगारहरूको चाहिँ सूचीकरण गर्ने हो।
विगतका वर्षहरूमा युवाहरूलाई उद्यमशील र स्वरोजगार बनाउने कार्यक्रममा युवाहरूको खासै चासो नदेखिए पनि पछिल्लो समयमा युवाहरू यस्ता कार्यक्रममा आकर्षित हुँदै गएका छन्। त्यसैले यो कार्यक्रम सफल हुने सरकारी अधिकारीहरूको भनाइ छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुन्दा महत्त्वाकांक्षी कार्यक्रम जस्तो भए पनि वर्षमा करिब 3,50,000लाई यो कार्यक्रम मार्फत प्रत्यक्ष लाभ पुग्ने ठानिएको छ। यदि यो कार्यक्रम साँच्चै नै सफल भएमा बाध्यताले युवाहरू वैदेशिक रोजगारीमा जाने प्रथाको अन्त्य हुने नेपाल सरकारको ठम्याइ छ। वैदेशिक रोजगारीमा गई स्वदेश फर्केका युवाहरूलाई सरकारले स्वदेशमै उद्यमशील बनाउने उद्देश्यले ऋण दिने भएको छ। सोही अनुरूप कतिपय युवाहरूले आफ्नो फारम भरिसकेका छन्। वैदेशिक रोजगार प्रवर्धन बोर्डमा गई फारम भरेका करिब 20,000 युवाहरूले करिब 20 अर्ब रुपियाँ नेपाल सरकारसँग माग गरेका छन्। उनीहरूले कहिलेसम्म ऋण पाउँछन् र उनीहरू कसरी उद्यमशील हुन सक्दछन्, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको यो प्रस्तुतिमा। नेपाल सरकारले घोषणा गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यक्रमका लागि विदेशबाट स्वदेश फर्किएका करिब 20,000 युवाले फारम भरेको वैदेशिक रोजगार प्रवर्धन बोर्डले जनाएको छ। फारम भरेका अधिकांश युवाहरूले स्वदेशमै उद्यम गर्न चाहेको भन्दै फारम भरेका छन्। गत पौष मसान्तसम्म अन्तिम समय दिई विज्ञापन खुला गरेको बोर्डले आगामी दिनमा उक्त फारम सम्बन्धित मन्त्रालयमा पठाइने जनाएको छ। मन्त्रालयले अन्तिम छनौट निकालिसकेपछि बैंक तथा वित्तीय संस्थाबाट युवाहरूले सहजै ऋण लिन सक्ने नेपाल सरकारले जनाउँदै आएको छ। विदेशबाट स्वदेश फर्की उद्यम गर्न चाहने युवाहरूको उत्साहपूर्ण सहभागिताले युवाहरूले यस्ता कार्यक्रमलाई निकै रुचाउने गरेका छन् र युवाहरूको लागि विदेश जाने कुरा बाध्यता मात्रै हो भन्ने कुरा अनुमान लगाउन अप्ठ्यारो पर्दैन। यो कार्यक्रम अन्तर्गत फारम भरेका सबै युवाहरूलाई ऋण दिने हो भने 20 अर्ब रुपियाँ खर्च हुने देखिएको छ। युवाहरूलाई लक्षित गरी प्रदान गरिने सहुलियतपूर्ण कर्जा निकै राम्रो र युवाहरूका लागि आशा लाग्दो कार्यक्रम रहेकोले यसलाई सही रूपमा लागू गर्न सके नेपाल सरकारले सोचेको आर्थिक वृद्धि र विकास लक्ष्य हासिल गर्न थप टेवा पुग्ने देखिन्छ। दर्शकवृन्द, तपाईँले युवा सरोकार कार्यक्रमलाई आफ्नो अनुकूल समयमा युट्युब च्यानलमा गई हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँले युट्युब च्यानलमा गई Ministry of Youth and Sports search गर्नुपर्नेछ। दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकारको साथमा हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ, सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्।
हवस् त, नमस्ते।